अहिलेसम्म प्रत्यक्षतर्फका 141 स्थानको मत परिणाम सार्वजनिक, 24 स्थानको गणना जारी। रासोपा 2/3 निकट। अहिलेसम्मको समानुपातिको परिणाम हेर्दा 6वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता पाउने सम्भावना। रुसको मिसाइल आक्रमणमा युक्रेनको खार्किभ शहरमा कम्तीमा 2 बालबालिकासहित 10 जनाको मृत्यु। र आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र न्यूजील्याण्ड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फको जारी मतगणनाको पछिल्लो मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 109 क्षेत्रमा जित हात पारेको छ। रासोपाले अहिलेसम्म 16 स्थानमा अग्रता लिएको छ। त्यस्तै 15 स्थानमा जितेको कंग्रेस 2 स्थानमा अगाडि छ। 7 सिट जितेको एमाले 3 स्थानमा अगाडि छ। त्यसैगरी 6 स्थानमा जितेको नेकपा अहिलेसम्म 2 स्थानमा अग्रता बनाइरहेको छ। श्रम संस्कृति पार्टीले 1 स्थानमा जित हासिल गर्दा 2 स्थानमा अग्रता कायम गरेको छ। राप्रपाले 1 स्थानमा जित बनाएको छ भने स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा जित हासिल गरेको छ। अहिलेसम्म 141 स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ भने विभिन्न 24 स्थानको मतगणना जारी रहेको निर्वाचन आयोगले जनाएको छ।
प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भइरहँदा समानुपातिकतर्फको पनि मतगणना। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म रासोपाले 14,61,381 मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 4,94,251 मत पाउँदा तेस्रो स्थानको एमाले 4,03,899 मत पाएको छ। त्यस्तै चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले 1,93,550 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1,06,396 मतसहित पाँचौं स्थानमा रहेको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 59,241 तथा राष्ट्रिय परिवर्तन पार्टीले 36,836 मत पाएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै करिब 25% मतगणना भइरहँदा 6वटा राजनैतिक दलहरू मात्रै राष्ट्रिय दल बन्ने देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3% थ्रेसहोल्ड कटाएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3% कटाउनुपर्छ। रासोपा, कंग्रेस, एमाले अहिलेकै अवस्थामा राष्ट्रिय दल बनिसकेका छन्। अब गणना हुने ठाउँमा कुनै मत नपाए पनि उनीहरू राष्ट्रिय दल बन्नेछन्। करिब 1 करोड 10 लाख मत खसेको अनुमान गर्दा थ्रेसहोल्ड कटाउन 3 लाख भन्दा बढी मत पाउनुपर्ने देखिन्छ। श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दलको मान्यता पाउन थ्रेसहोल्डको सीमा नजिक पुगेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै साम्पाङले सभापति लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्ने प्रस्ताव गर्नुभएको हो। रासोपाले चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाहलाई घोषणा गरिसकेको सन्दर्भमा साम्पाङले लामिछानेले सरकारको नेतृत्व गर्नुपर्ने मत जाहेर गर्नुभएको हो। सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिने भन्दै राईले यसका लागि रवि लामिछाने उपयुक्त हुने जिकिर गर्नुभएको हो। जेएनजी आन्दोलनपछि अन्तरिम सरकार गठन गर्ने बेला आफूलाई प्रधानमन्त्री पदमा समर्थन नगरेको भन्दै साम्पाङ बालेनप्रति रुष्ट हुनुभएको थियो। साम्पाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यका लागि जित उन्मुख देख्नु भएको छ। पछिल्लो परिणाम अनुसार उहाँले रासोपाका उम्मेद्वार गोमा तामाङसँगको मतान्तर फराकिलो बनाउँदै लैजानु भएको छ।
यसैबीच श्रम संस्कृति पार्टीले जारी मतगणनामा पहिलो खाता खोलेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा खोटाङबाट श्रम संस्कृति पार्टीका आरएन राई विजयी हुनुभएको छ। जितसँगै यो पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा खाता खोलेको हो। 16,612 मत ल्याएर राई विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका देव विक्रम राईले 12,714 मत पाउनु भएको छ। नेपाली कंग्रेसका वीरकाजी राईले 11,957 मत पाउँदा नेपाली कम्युनिस्ट पार्टीका हरि रोकाले 9,443 मत ल्याउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रुद्र गिरीले 5,704 मत प्राप्त गर्नुभएको छ।
जयको जिम्मेवारी लिने भन्दै पोखरेलले राजीनामा दिनुभएको हो। आज बिहान सामाजिक सञ्जालमा पोखरेलले जनमतको कदर र पार्टीको खराब नतिजाको नैतिक जिम्मेवारी लिँदै आजकै मितिदेखि लागू हुने गरी अध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। त्यस्तै उहाँले पार्टीको केन्द्रीय नेतृत्वलाई समेत जिम्मेवारी लिएर राजीनामा दिन र पार्टी पुनर्गठनको बाटो खुला गर्न आग्रह गर्नुभएको छ। नेतृत्वको कार्यशैलीप्रति कडा प्रहार गर्दै पोखरेलले पछिल्लो परिणामको वास्तविक कारण पहिचान नगरी समस्या समाधान नहुने तर्क गर्नुभएको छ। मकवानपुरका दुवै निर्वाचन क्षेत्र एमाले गुमाएको छ।
पछिल्लो मत परिणामको नतिजा अनुसार बर्दिया 1मा रासोपाका ठाकुर सिंह थारू निर्वाचित हुनुभएको छ। उहाँ 49,631 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। दोस्रोमा एमालेका शालिग्राम अधिकारीले 14,643 मत प्राप्त गर्नुभएको छ। ललितपुर क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगदीश खरेल 39,491 मत प्राप्त गर्दै निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कंग्रेसका उम्मेद्वार प्रेम कृष्ण महर्जनलाई 32,071 मतान्तरले पराजित गर्नुभएको हो। पराजित प्रेम कृष्ण महर्जनले 7,420 मत प्राप्त गर्नुभयो। त्यस्तै उदयपुर क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पारसमणि गेलाल 30,590 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। गेलालले निकटतम प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीका उम्मेद्वार राजेश कुमार राईलाई 18,984 मतान्तरले पराजित गर्नुभएको हो। राईले 11,606 मत प्राप्त गर्नुभएको छ।
बैतडीबाट रासोपाका हरिमोहन भण्डारी विजयी हुनुभएको छ। उहाँले कंग्रेसका चतुरबहादुर चन्दलाई 3,940 मतले पराजित गर्नुभएको हो। भण्डारीले 22,134 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी चन्दले 18,194 मत प्राप्त गर्नुभयो। त्यस्तै नेकपा एमालेका दामोदर भण्डारीले 17,091 मत प्राप्त गर्नुभयो। बैतडी 2070 सालदेखि लगातार जित हासिल गर्दै आएको नेकपा एमालेको किल्ला बनेको बैतडी यो वर्ष रासोपाले भत्काइदिएको हो। यो क्षेत्रमा 11 जनाले प्रयास गरे पनि अन्तिममा रासोपाका हरिमोहन भण्डारी सफल भएका हुन्। बैतडीमा 1,56,372 मतदाता मध्ये 72,843 जनाले मतदान गरेका थिए। सिराहा निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शम्भु यादव प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। यादव 32,249 मत प्राप्त गरी विजयी प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लीलानाथ श्रेष्ठले 10,156 मत प्राप्त गर्नुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका विश्वनाथ शाहले 9,942 मत प्राप्त गर्दा नेपाली कंग्रेसका सुभाष चन्द्र यादवले 9,879 मत प्राप्त गर्नुभएको छ। ओखलढुङ्गामा रासोपाका विश्वराज पोखरेलले 5 मतको अन्तरले जित्नु भएको छ। रासोपाका उम्मेद्वार पोखरेलले कंग्रेसका कुमार लुइटेललाई पराजित गर्नुभएको हो। पोखरेलले 13,953 मत ल्याउँदा लुइटेलले 13,948 मत प्राप्त गर्नुभएको छ।
यसैबीच भर्खरै प्राप्त जानकारी अनुसार बाजुरामा नेपाली कंग्रेसका जनक गिरी निर्वाचित हुनुभएको छ। उहाँ 17,173 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका लालबहादुर थापाले 16,633 मत ल्याउनुभयो भने रासोपाका हेमराज थापाले 6,035 मत प्राप्त गर्नुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका प्रकाश शाहले 3,424 मत ल्याएर चौथो बन्नुभयो। यस्तै सर्लाही निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नरेन्द्र शाह फराकिलो मतान्तरले विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार शाहले 46,890 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका नारायण काजी श्रेष्ठले 13,338 मत प्राप्त गर्नुभएको छ। नेपाली कंग्रेसका विनोद खनालले 6,624 मत पाउनुभयो भने सो क्षेत्रका निवर्तमान सांसद एवं पूर्व रक्षा मन्त्री हरि उप्रेतीले 5,776 मत प्राप्त गर्नुभएको छ।
आज 116औं अन्तर्राष्ट्रिय नारी दिवस संसारभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष नारी दिवसको नारा सबै महिला र बालबालिका लागि अधिकार, समानता र सशक्त कार्य रहेको छ। महिलाका हक र अधिकारको माग अघि सारेर महिलाले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा हरेक वर्ष मार्च 8 तारिकमा यो दिवस मनाउने गरिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको मिसाइल आक्रमणमा युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा कम्तीमा 2 बालबालिकासहित 10 जनाको मृत्यु भएको छ। 16 जना घाइते भएका छन्। सो आक्रमणले 5 तले भवनको एउटा प्रवेशद्वार पूर्ण रूपमा क्षति भएको छ। सो भवनमा समेत क्षति पुगेकाले भग्नावशेषमा फँसेकाहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले 29 मिसाइल र 480 ड्रोनहरू प्रहार गरेको छ। किभ र अन्य केन्द्रीय क्षेत्रका ऊर्जा पूर्वाधार लक्षित गर्दै भएको आक्रमणमा कम्तीमा 7 स्थानमा क्षति पुगेको बताइएको छ।
र अब एउटा खेल प्रसङ्ग। आइसिसी पुरुष T20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। भारतको अहमदाबादमा हुने फाइनल खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। भारत विश्वकपको साबिक विजेता हो। अघिल्लो संस्करणमा भारतले दक्षिण अफ्रिकालाई हराएर उपाधि जितेको थियो। सेमी फाइनलमा भारतले इङ्ल्यान्डलाई 7 रन तथा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 9 विकेटले हराएको थियो। फेब्रुअरी 7 देखि सुरु भएको 10औं संस्करणको विश्वकपमा 20 टोली सहभागी थिए।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। दिउँसो 3 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र तारा बिदा हुन्छौँ। नमस्कार।